कस्तो बवाल अम्मा। हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै फिट एन्ड फाइन छु। अनि आज चाहिँ हामी लटरम्बेश्वर महादेवको मन्दिर जाँदै हो मकवानपुरको होइन। सो त्यही हो, अब हामी सातो बाटो चापा गाउँ हुँदै जाँदैछौँ।
अनि अहिले चाहिँ हामी लटरम्बेश्वर महादेवको लागि निस्किँदैछौँ। सातो बाटोबाट भित्र छिर्यो भाइ त। हेलो हेलो, खै त हेलो भने यहाँ भिडियोमा आउँछ कि हेलो भन न।
Hello.
Bye bye. Hello hello bye.
हामी चाहिँ रङ बाटो गएर फर्किँदै हो, हजुरहरू चाहिँ नझुकिनु होला, यो डाइरेक्ट यही ओह्रालो झर्दा हुन्छ है।
ल ल नि त ल ल, सबैजना चाहिँ अगाडि गइछन्, म पनि जाँदैछु है त।
डर लाग्यो। ल न ल न। आमामामामा। आमामामामा। कहाँनिर राख्ने भन्नुभयो भाइ?
स्कुलमा राख्नुहोस् अथवा उयो घर छ नि, त्यहाँ एउटा चौबट्टी छ।
हजुर। ए हुन्छ दाइ, हस् हस्, धन्यवाद। बाइक यहाँ राखेर अब 2 घन्टा हिँड्नुपर्छ अरे होइन। स्वर्ग जान सजिलो त कहाँ छ र होइन। यहाँ तर वाइल्ड गर्मी हुँदैछ क्या गाइस। आमामामा, मेरो बेबीलाई अति गाह्रो भइसक्यो होइन, एकदम हिट पनि भइसक्यो। ओहो ल, हाम्रो चाहिँ यहाँ हेलमेट दादाले राखिदिनु लाउनु भएको छ। खै त दादा त निस्किरहनु भएछ। यहाँ सबैको हेलमेट चाहिँ यसरी नै राख्ने रहेछ यहाँ है। ब्यागहरू पनि छ यहाँ चाहिँ नाइट स्टेको लागि आउँदा पनि हुने रहेछ है, हामीलाई चाहिँ थाहा थिएन। कस्तो राम्रो छ है यहाँ, कस्तो रमाइलो लाग्यो मलाई त, यहीँ रमाइलो लाग्छ। यहाँ चाहिँ स्कुल रहेछ। अनि हामीले चाहिँ यहाँबाट अब स्टार्ट गरिसक्यौँ हाम्रो हाइकिङ चाहिँ होइन। यहाँ लट्ठी लिएँ मैले, हिँडिसक्यौँ हामी चाहिँ। गाईहरू सब यता हेरौँ न त एकचोटि। त्यो चाहिँ ठाडै उकालो रहेछ एउटा होइन, पुरै ठाडै छ।
यहाँ माथि नि घर रहेछ मान्छेको।
पानी पर्यो गाइस, म हिँड्न सकिनँ। यहाँ झन्डाको लट्ठी छ फेरि, हल्का भए पनि शीतल भयो गाइस होइन।
मलाई नि यस्तो राम्रो एउटा घर चाहिँ बनाउनु मन छ।
मन मात्रै कि
मन होइन बनाउने।
हालत खराब भयो। मुस्किल यहाँ एउटा घर देखिएको छ, त्यो चाहिँ हाम्रो साङदाङ दाईको घर हो है। अनि हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ साङदाङ दाईको घरसम्म चाहिँ पानी सानी चाहिँ पाइन्छ, खाना पनि खान पाइन्छ त्यहाँ चाहिँ। म साङदाङ दाईको नम्बर चाहिँ तल छोडिदिन्छु होइन। अनि यहाँभन्दा माथि चाहिँ अब केही पनि पाइँदैन, मतलब कुनै पनि घर छैन, त्यही भएर चाहिँ पानी सानी चाहिँ यहीँबाट लिएर जानु होला। हामी पनि साङदाङ दाईको घर पुग्दैछौँ, अब त्यहाँ खाना खाने के के गर्ने कुरा हुन्छ है।
लौ बस्नु शीतलमा।
आमा पानी खानु ल।
आहा, कस्तो राम्रो चुलो रहेछ आमा। आगो त बाहिर जाँदै नजाने रहेछ है, धुवा चाहिँ खत्रै हुन्छ
धुवाउने कहिले त्यहाँ धुवा आउँदैन, बतास आउने बेला मात्रै हो।
हो र।
हो, धुवा जाने ठाउँ त्यहाँ छ।
ए त्यो त हेर्दै मिठो हुन्छ जसरी पकाउनु भयो त तपाईँले।
खोइ नानी कस्तो हुन्छ।
यो सामानहरू सबै मान्छेले बोकेर ल्याउने हजुरहरूले नै
बोकेर ल्याउनु हो।
हो?
भन्नुभयो आगो निभ्यो जस्तो। अकबरे त हो कि होइन यो? हालिदिउँ आमा?
हालिदिनु हालिदिनु।
हेर्दै खाउँ खाउँ भइसक्यो है। दिनु म काट्छु सानो सानो पार्नु। अब भाँडा ठिक पार्नु अनि ठिक्क। औ पानी पऱ्यो, पानी पऱ्यो भने माथि चिप्लो हुन्छ कि हुन्न?
चिप्लो त छैन।
छैन चिप्लो। हामी फेरि हिँड्न जान्दैन, म त हिँड्नै जान्दिनँ फेरि। लपसार घुम्न आयो मान्छे, रमाइलो गर्न आयो मान्छे, यहाँ लपसार बस्नु पऱ्यो भने
यसो पनि हाल्ने कि नानी?
हाल्नुपर्छ नि, नहाल्नु। पानी पऱ्यो अहिले चाहिँ।
बाई बाई ल।
कति राम्रो हुनुहुन्छ है यहाँको आमा चाहिँ। हामी यहाँ खानासाना चौचो सोचो खायौँ, अब माथि जान लागेको। अब फेरि आमाले खाना पकाएर राख्नुहुन्छ, अहिले हामी फोन गर्छौँ होइन त आमा?
हस्।
रमाइलो लागेको छ कि कस्तो छ अनि आफ्नो ठाउँमा यस्तो मान्छेहरू आएको देख्दा चाहिँ है खुसी लाग्छ है?
राम्रै लाग्छ नि मलाई त, रमाइलो लाग्छ। त्यही त।
ल अब अहिले जान्छौँ है त आमा।
हस्।
ल
पाप हो, पाप होइन, महापाप। डर लाग्ला नि बनैमा।
यहाँ माथि आइसकेपछि चाहिँ एउटा रेस्ट गर्ने जस्ताको ठाउँ रहेछ। अनि हामी चाहिँ जुन भ्यू हेर्छौँ भनेर आएको छौँ त्यो भ्यू चाहिँ हेर्छौँ जस्तो चाहिँ मलाई लागेको छैन है। यहाँ रेस्ट गर्ने ठाउँ हो यो। यहाँ त केही नदेखिएको छ है गाइस। ल
लौरल घोच्छ यार। कता हो बहिनीको लाउन साह्रै मन पर्यो।
कस्तो रहेछ रे ठाउँ?
एकदम डेन्जरस, इन्ट्रेस्टिङ।
ठाउँ एकदम दामी, एकदम हेभी नै छ, धेरै ठुलो छैन, एकदम राम्रो छ, सानो छ होइन, स्वर्गीय आनन्द छ एकदम।
ल thank you so much. Welcome.
ल बिस्तारै जानु है त।
हस्, thank you so much.
धन्यवाद।
अलि माथि माथि आइसकेपछि अब चाहिँ इजी हुन थाल्यो हाम्रो हाइक चाहिँ। अनि एकदमै हुस्सु लागेको छ, यहीँको त्यहीँ देखिरहेको थिएन, यहाँ फेरि खुल्यो। हाम्रो गाइजहरू पछाडि आइरहनु भएको छ, केही देखेको छैन होइन। हामी दिदीभाइ यहाँ अगाडि हिँड्दैछौँ।
अब पो आयो त अस्ति ठाउँ।
बम बम बोले बम बोले।
मन्दिर जाने बाटो चाहिँ यो हो। हाम्रो टिकटकमा स्पेसल भाइरल भएको प्लेस चाहिँ यो चाहिँ हो, यो भर्याङ चाहिँ हो होइन। तर हाम्रो चाहिँ के भयो भने मौसमले गर्दाखेरि चाहिँ हामीलाई साथ दिएन, हामीलाई चाहिँ एक्सपेक्टेसन्स भर्सेस रियालिटी जस्तो पऱ्यो है। मन्दिर चाहिँ यही हो भनेर नझुकिनु होला, यताबाट आउनु होला है, आउँछ है सानो, किनभने डाँडामा छ क्या मन्दिर चाहिँ, एकदम केयरफुल भएर हिँड्नुपर्छ यता चाहिँ। फाइनल्ली आइपुग्यो।
अहिले भर्खरै चाहिँ खुल्यो है, पुरैतिर अब चाहिँ देखियो
भगवान रक्षा गर प्रभु।
है। ल हामीलाई हेर्न जुराएको रहेछ,
अब
म जस्तै मान्छे उताबाट कराउँछ हेर्नु है।
भर्खर क्लाउड थियो, अघि धुपती बालेको भए अघि यस्तो हुने रहेछ।
अनि कस्तो बबाल अम्मा।
पारेर
लटरम्बेश्वर महादेव के। सो फाइनली हामी ओर्लिँदैछौँ। धेरैजनाको मुखबाट सुनेको थिएँ कि रानीकोट जाऊ, एकदम बबाल भ्यू देख्छ। असली भ्यू त यहाँबाट देखिरहेछ नि, हेर्नुहोस् त गाइज। ल बिहान 7 बजे हिँडेपछि यहाँ आएर 3-4 घन्टा हाइक पछि यस्तो बबाल भ्यू हेर्न पाएको छौँ हामीले चाहिँ। यहाँ फोटो सोटो खिच्दै हुनुहुन्छ। मन्दिर चाहिँ ऊ त्यो हो हाम्रो होइन, लटरम्बेश्वर महादेवको मन्दिर चाहिँ त्यो हो। त्यहाँबाट झन् यस्तो खतरा भ्यू देख्छ गाइज। अलिकति स्ट्रगल चाहिँ गर्नुपर्ने छ, तर स्ट्रगल गरे अनुसारको यहाँ आइसकेपछि चाहिँ रिग्रेट हुने चाहिँ छैन।
कस्तो फिल भयो त तपाईँलाई? ल।
हाम्रो चाहिँ यस्तो बाटोमा नि आरएक्स आउँदैछ है, आरएक्स आयो है गाइज। बाटो छोडिदिउँ, बाटो छोडिदिउँ। बा कर्नरिङ त बबाले। हामी चाहिँ हाइकिङ सकेर माथि आफ्नो डेस्टिनेसन लटरम्बेश्वर महादेव गएर फेरि साङसाङ दाईको घर ओर्लिँदैछौँ। है त आमा, हामी अब ल बाई बाई, अर्कोचोटि आउँछ।
हस्।
Bye bye. So हामी चाहिँ अब निस्किन लागेको अब। बाई भाउजू, बाई सानो मान्छे, बाई बाई। हामी गएको मन्दिरहरू चाहिँ त्यो डाँडाको हो। अनि यो बाटो चाहिँ हामी भर्खर गएर आयौँ भनेपछि बब्बालै डाँडामा हिँडेर आयौँ गाइज। हामी चाहिँ अब फर्किँदैछौँ, अलमोस्ट बाइक राखेको ठाउँमा पुग्न लाग्यौँ। यहाँ चाहिँ स्कुल छ एउटा। सो हामी चाहिँ अब निस्किन लागेको। अब चाहिँ म बाटोमा केही पनि भिडियो सिडियो खिच्दिनँ, त्यही भएर यहीँ इन्डिङ गर्न लागेको है त। ल बाई गाइज, सबैजना बाई गरौँ न त। हिँड। सो गाइज भ्लग चाहिँ कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you so much for watching. Lots of love.